हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई मोदीले भेट दिएनन्, मोदीले भेट दिएन भनेर यहाँ एकदम के नभएको उग्र भएको जस्तो कुरा गरिराखेको छ। भेट गरेन भनेर यहाँ रोइ कराई गरेर के के न गर्नुपर्ने जरुरी छैन। केपी ओलीको छारो उडाउन त सकिन्छ, एकछिन बसेर हा गरेर हाँस्न पनि सकिन्छ। केपी ओलीको मात्रै विरोध होइन, यो राष्ट्रियतामाथिको पनि आक्रमण हो। मलाई भन त यो केपी ओलीको कुरा गर्छ, केपी ओलीको नुन खाएछ कि क्या हो भन्छन्। अहिलेको सङ्गठित शक्ति भनेको केपी ओली नै हो। केपी ओलीसँग इन्डिया डराउँछ क्या साथी हो? भोलि इतिहासमा राष्ट्रवादी को हो त भन्दाखेरि महेन्द्रको नाम आउला, भीमसेन थापाको नाम आउला, केपी ओलीको नाम छुट्दैन। केपी ओलीले भएकोले मात्रै हुन सकेको। यी फ्रस्ट्रेसन डिप्रेसनमा गएका साना दलहरू भेला पारेका छन्। भेला पारेर अनि त्यो आफ्नो फ्रस्ट्रेसन, म नेतै हुँ है अझै पनि देशको भन्ने भ्रम सिर्जना गरिरहेका छन्। हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यूलाई मोदीले भेट दिएनन्, मोदीले भेट दिएन भनेर यहाँ एकदम के नभएको उग्र भएको जस्तो कुरा गरिराखेको छ। मलाई हाँसो लागेर आउँछ यो देशका मान्छेहरूले। अब के चाहिँ बुझ्दैनन् भने के छ त्यहाँको समस्या चाहिँ फेरि बुझ्दैनन्। समस्या केपी ओलीको हो, केपी ओलीले मोदीले केपी ओलीलाई भेट नगर्नु केपी ओलीको समस्या हो कि मोदीको समस्याको कारणले हो? मोदीले कसलाई विदेश सचिव बनाएको छ तपाईँ एकचोटि हेर्नुहोस्। एउटा कर्मचारीलाई विदेश सचिव बनाएको छ। त्यो कर्मचारी आएपछि के भएको रहेछ? त्यसले सबै सम्बन्ध बिगारेको छ कि छैन वरिपरिका कन्ट्रीहरूमा? मालदिपसँग बिग्रियो, श्रीलङ्कासँग बिग्रियो, यता बङ्गलादेशसँग बिग्रियो, पाकिस्तानसँग त अलरेडी बिग्रिएको छ, नेपालसँग बिग्रिराखेको छ, चीनसँग राम्रो सम्बन्ध छैन, अहिले अमेरिकासँग सम्बन्ध बिग्रिराखेको छ, युरोपसँग उता क्यानाडासँग सम्बन्ध बिग्रिराखेको छ। त्यो कर्मचारी गलत मान्छेलाई विदेश सचिव राखेको कारणले यो भइराखेको छ। यो त यिनीहरू बुझ्दैनन्, यहाँका खालि विरोधको लागि विरोध गरिराखेको छन्। किनभने त्यो मान्छे गलत मान्छे विदेश सचिव छ इन्डियामा। त्यो मान्छे भइन्जेल इन्डियाको सम्बन्ध राम्रो हुँदैन, किनभने उसको सोच कर्मचारीको छ, पोलिटिकल्ली ऊ सोच्न सक्दैन। र अहिले तपाईँ हेर्नुहुन्छ केपी ओलीको, अस्ति मलाई एउटाले सोध्दै थियो केपी ओलीको त भेटै नहुने हो भने, भेट हुन्छ भने मोदीसँग चाहिँ हुँदैन, अर्को प्रधानमन्त्रीसँग हुन्छ भने मैले कसरी भने अब हेर्नुहोस्, अहिले ट्रम्प आइसकेपछि, ट्रम्प सत्तामा आइसकेपछि अब एलन मस्क भन्ने एउटा एलियन अहिले चम्केको छ। अब यो एलियनको टार्गेट के छ भने यो मान्छेले अब स्टारलिङ्क भन्ने एउटा बनाएको छ। यो मान्छेको अब इन्डियामा बिजनेस गर्नु छ। इन्डियामा बिजनेस गर्नको लागि त्यो स्टारलिङ्क, त्यो तारविहीन सेटेलाइट जुन वाइफाई हामी जोडिनु परिराखेको छ, यो चाहिँ अब सिधै लिने तरिकाले उसले गर्दैछ। त्यो आइसकेपछि त्यो जियो भन्ने अहिले अम्बानीको छ नि, त्यो त जिरोमा जानेवाला छ, त्यसको अस्तित्व सकिन्छ। अब अम्बानीको जियो कसले जोगाउनु पर्यो? मोदीले जोगाउनु पर्यो। अब मोदीले अम्बानीको जियो जोगाउन थाल्दाखेरि मोदी उड्नेवाला छ। र म भनिदिन्छु अहिले नि, केपी ओली नेपालका प्रधानमन्त्रीको भेट राहुल गान्धी प्रधानमन्त्री भएपछि हुन्छ। यो सम्भावनापट्टि पनि विचार गरौँ। त्यसकारण ए भेट गरेन भनेर यहाँ रोइ कराई गरेर के के न गर्नुपर्ने जरुरी छैन। हामीले हाम्रा कामहरू कुनै पनि काम गलत गरेका छैनौँ। केपी ओलीको छारो उडाउन त सकिन्छ एकछिन बसेर हा गरेर हाँस्न पनि सकिन्छ, तर एकचोटि विचार गर्नुहोस् क्या, नेपालको कुन चाहिँ प्रधानमन्त्री भीमसेन थापा र महेन्द्रदेखि बाहेक नेपालको कुन चाहिँ प्रधानमन्त्रीसँग ल्याकत छ इन्डियासँग आँखा जुधाएर बोल्ने? तपाईँ कुन चाहिँ नेपालका यी कम्फर्टेबल सरकार बनाउनेहरू यिनीहरूले कालापानी, लिम्पियाधुरा र लिपुलेकको बात गर्न सक्थे? यिनीहरूले चाइनासँग पारवान सन्धि गर्न सक्छन्? यिनीहरूले बिआरआई गर्न सक्थे? यो कुनै माइकालालले सक्दैन थियो। यो केपी ओलीले भएकोले मात्रै हुन सकेको, यो सम्भावना त्यहाँ भएकोले मात्र देखिएको। त्यसकारण हामीले विरोध गरिरहँदाखेरि अनि सम्बन्ध बिगारो, ब्यालेन्समा राखेन भन्छन्। हेर्नुहोस् है, चीन र उसको ब्यालेन्समा राखेन अरे। तपाईँले आफ्नो देशको लागि काम गर्दा ब्यालेन्समा बस्यो कि ब्यालेन्समा राखे कि राखेनन् भन्ने पनि एउटा उदाहरण छ। मलाई भन त यो केपी ओलीको कुरा गर्छ, केपी ओलीको नुन खाएछ कि क्या हो भन्छन्, तर सत्य कुरा चाहिँ बताउनै पर्छ, चाहे जसुकैले गरेको होस्। मेरो शत्रुले गरेको छ भने पनि म सत्य कुरा बताउँछु। हामीले एउटा सेटेलाइट छोडेका थियौँ नि केपी ओली प्रधानमन्त्री हुँदाखेरि, तपाईँहरूलाई थाहा छ नि पत्रकार साथीहरूलाई। अब ब्यालेन्सको कुरा म तपाईँहरूलाई गर्दैछु। त्यो बेला के भएको थियो, चाइनाले म राखिदिन्छु भनेको थियो, सित्तैमा राखिदिन्छु भनेको थियो। यता इन्डियाले पनि होइन म राखिदिइहाल्छु नि, किन चाइनालाई दिनु पर्यो, सित्तैमा राखिदिन्छु भनेको थियो इन्डियाले पनि।
सित्तैमा तपाईलाई जब कसैले केही दिन्छ भने त्यहाँ त केही हुन्छ, पक्का पनि हुन्छ। तर केपि ओलीज्यूले अमेरिकन कम्पनीबाट पैसा तिरेर राख्नुभयो, यी दुईटाको कुराहरू नमानेर। त्यो बेला श्रीलङ्काले पनि पैसा तिरेरै राख्यो, किनभने यी दुईटाले दिएको भए यी दुईटाको ब्यालेन्स हुँदैछ, तैँले किन दिस् यता किन दिस् भन्ने हुन्थ्यो। एक हाम्रो सम्बन्ध त्यसले बिगार्न सक्थ्यो, त्यो कुरामा त बचेको देखियो त, होइन? त्यसकारण अहिले तपाईँहरू विचार गर्नुहोस्, कम्फर्टेबल सरकारवाला भन्ने गर्छु मैले प्रचण्डज्यूलाई। प्रचण्डज्यू अहिले यसो हेर्दाखेरि राष्ट्रियताको कुरा आउँदाखेरि म केपि ओलीको केही कुराहरूमा किन समर्थन गर्छु त भन्दाखेरि अहिले सङ्गठित रूपमा राजा हुइन्जेल वीरेन्द्र कालमा अथवा राजा कालमा एउटा सङ्गठित शक्ति, राष्ट्रवादी सङ्गठित शक्ति, व्यक्तिगत रूपमा हामी सबै राष्ट्रवादी हौँला, तर एउटा सङ्गठित शक्ति राष्ट्रवादी शक्ति भएन भने यो देशको राष्ट्रियता कुनै पनि बेला बर्बाद हुन सक्छ, किनभने कम्फर्टेबलवालाहरू सँगसँगै छन्, सत्ताको लागि लडिरहेका छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँ एकचोटि विचार गर्नुहोस्, यो अहिलेको सङ्गठित शक्ति को? अस्ति राजाको पालामा सबै राष्ट्रवादीहरू राजासँग केन्द्रित हुन्थे, अहिलेको सङ्गठित शक्ति भनेको केपि ओलि नै हो। केपि ओलीले नेतृत्व गरेको एमाले चाहिँ राष्ट्रवादी सङ्गठित शक्ति भने है मैले, फेरि व्यक्तिगत रूपमा हामी सबै छौँ, त्यो शक्ति छ। त्यो शक्ति भएको कारणले इन्डियाले अहिले चाहेर पनि नेपालमाथि गलत नजर राख्न सक्दैन। यहाँ केपि ओलि छ भन्ने छ, केपि ओलीसँग इन्डिया डराउँछ क्या साथी हो? यति कुरा चाहिँ बुझौँ। इन्डियालाई पनि विचार गरेर त्यहाँ केपि ओलि फेरि प्रधानमन्त्री भयो त्रसित गराउने खालको एउटा प्रधानमन्त्री यो देशमा चाहिँदैन। हामी भन्छौँ त विश्वले हेपो नेपालीलाई, तिमीले अर्डर राख्न नसकेपछि त हेप्छ त, जसले पनि हेप्छ नि, लुते ल्याङ्ग्रे भएपछि त जसले पनि हेप्छ। आफ्नो अडान ठिक ढङ्गले राखिसकेपछि ढिलो चाँडो सबैले सम्मान दिन्छ, तर अडानमा बस्नु पर्यो, त्यो कुरा छ। त्यसकारण मैले केपि ओलीलाई चाहिँ राष्ट्रवादी शक्तिको नेतृत्वकर्ता बनेको छु, यति चाहिँ मैले मानेको छु। अरूले पनि मान्नुपर्छ, इतिहासले यो भन्छ। भोलि इतिहासमा राष्ट्रवादी को हो त भन्दाखेरि महेन्द्रको नाम आउला, भीमसेन थापाको नाम आउला, केपि ओलीको नाम छुट्दैन, यो पनि पक्का कुरा हो। र भोलि इन्डियाले केही गरिहाल्यो मानौँ, हामीलाई फेरि नाकाबन्दीको स्थिति सिर्जना गर्यो भने त्यो बेला त्यो पारवान सन्धि त अहिले केही महत्त्व बुझाएको छैन यहाँ चिनसँग, त्यो त त्यो बेला देखिन्छ होला नि त महत्त्व त। पहिला के भन्थ्यो यहाँ भूकम्प आउँदाखेरि, एउटा मात्रै एयरपोर्ट, दुईटा एयरपोर्ट बनाउन नसक्ने भने यिनीहरूले, यी सबै कराएका थिए, देशभरिका जनता पनि कराएका थिए। अनि पछि उता एउटा एयरपोर्ट पोखरा बनाएपछि दुईटा किन बनाएको यति अरब खर्च गरेर भन्छन्। हेर्नुहोस् है, हामीलाई सीमित सानो र एकदमै सङ्कुचित बनाएर राख्ने विश्वको जुन चलखेल छ त्यो चलखेलभन्दा माथि उठेर सोच्न सक्ने लिडरसिपको नेतृत्व छ। म त के भन्छु भने एमाले केपी ओलीलाई बेच्नै सकेन। यिनीहरूलाई यी एमालेका भुइँफुट्टा नेताहरू केपि ओलि भनेको महान राष्ट्रवादी हो भनेर आफ्नो नेतालाई भन्न सक्दैन। तपाईँलाई एउटा घर लडाउनु पर्ने छ भने कसलाई हान्ने हो? किन सबैले केपि ओलीलाई हान्छ? हान्नुको कारण के हो? अहिले सबै विदेशी दलाल पनि केपि ओलीलाई हान्छन्, यहाँका उग्र पनि केपि ओलीलाई नै हान्छन्, अनि यहाँ जातीय राज्य खोज्नेहरू पनि केपि ओलीलाई हानिरहेका छन्। यी सबैलाई सङ्गठित गर्ने शक्ति त एउटा छ नि त, त्यो त विदेशी शक्ति हो। त्यो विदेशी शक्तिले हानिरहेको हुन्छ र त्यो विदेशी शक्तिले घरको खम्बा लडाउन हान्न खोज्दैछ। पहिला पिलर, मेन पिलरलाई हानिसकेपछि त त्यो ढल्छ त्यो घर त। त्यस कारण नेपाललाई ढाल्नु छ भने अहिलेको स्थितिमा त्यो मेन पिलर खोजिरहेको छन् र यसले केन्द्रीकृत गरिराखेको छ देशको राष्ट्रवादलाई भनेर पनि केपी ओलीलाई धेरै खेदिएको छ। विकास गर्न सक्नु नसक्नु कुरामा म अहिले जान्ने, यो सरकारले अब के के गर्न सक्छ हेर्न बाँकी छ। अहिलेसम्म मलाई आशा लाग्दो कुरा केही पनि लागेको चाहिँ छैन, म केही पनि आशावान बनेको छैन। तर के हो भने आशा जगाउने काम चाहिँ गर्नुपर्छ। तपाईँहरू सबैले मिलेर, हामी सबैले देशका जनता सबै हामी एकजुट भएर देशमा यो निराशालाई लामो समयसम्म हामीले यहाँ रहन दिइरह्यौँ भने यो निराशामा, यो फ्रस्ट्रेसनमा कम्फर्टेबलवालाहरू खेल्छन्। अब कम्फर्टेबलवालाहरूलाई अब मानिलिउँ न, केपि ओलीसँग मोदीको भेट भयो अरे मानौँ, वार्ता के हुन्छ होला? अनि प्रचण्डसँग मोदीको भेट भयो अरे वार्ता के हुन्छ होला? मोदीले प्रचण्डलाई भेट्ने हो भने अस्ति मैले सुनेको पनि छु, सुन्नु कति सत्य हो थाहा छैन, एक्ला एक्लै भेट गरेका थिए। जसरी डेनमार्कको क्यानाडाको ट्रुडोलाई अमेरिकाको ट्रम्प, राष्ट्रपति ट्रम्पले अब तेरो देश यता मिलाउँ त गभर्नर बन्नु भने जस्तो त्यस्तै भनेको थियो अरे मोदीलाई भन्ने कुरा आयो।
मोदीले प्रचण्डलाई अब तपाईँ के गर्नु, यही मुख्यमन्त्री बन्नुपर्छ, नेपाललाई हामी मर्ज गरौँ इन्डिया र नेपाल भन्ने सम्मको कुरा भयो भन्ने कुरा आउँछ। अब त्यहाँ केपि ओली भएपछि त फेरि मर्ज हुँदैन, यो गाह्रो। अनि कम्फर्टेबल अहिले फेरि अब कम्फर्टेबल सरकार बनाउन खोजिरहेका छन् बिचरा यिनले। अनि यी भुरे टाकुरेहरू, यी फ्रस्ट्रेसन डिप्रेसनमा गएका साना दलहरू भेला पारेका छन्। भेला पारेर अनि त्यो आफ्नो फ्रस्ट्रेसन, म नेतै हुँ है अझै पनि देशको भन्ने भ्रम सिर्जना गरिरहेका छन्। केपि ओलीको मात्रै विरोध होइन, यो राष्ट्रियतामाथिको पनि आक्रमण हो। त्यसकारण मैले चाहिँ के भन्छु भने प्रचण्ड भनेको मरिसके, उनको विचार केही पनि छैन, विचार सिचार सबै मरिसक्यो। अब अहिले प्रचण्डको भूत मात्रै घुमिरहेको देख्छु म। प्रचण्ड भनेको जिउँदो मान्छे होइन, प्रचण्ड भनेको विचार सकिएको प्रेत हो भन्ने गरेको छु मैले। विचार सकिएपछि प्रेत पनि त हानि नोक्सानी गर्नु पर्यो, केही गर्नु पर्यो भने त गर्छ।